साथीहरु, तपाईहरुको आज भिडियोमा म सिकाउन गइरहेको छु कि साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा भएको टिकटक एप्लिकेसनलाई कसरी अपडेट गर्ने। यदि साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा भएको टिकटक एप्लिकेसनलाई अपडेट गर्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। किनभने आज भिडियोमा म तपाईहरुको सिकाउन गइरहेको छु कि आफ्नो मोबाइल फोनमा भएको टिकटक एप्लिकेसनलाई कसरी अपडेट गर्ने। ल साथीहरु, अब लागौं भिडियोतर्फ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा भएको टिकटक एप्लिकेसनलाई अपडेट गर्नको लागि के गर्नुहोला, साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा रहेको प्ले स्टोर एप्लिकेसनलाई सबैभन्दा पहिला ओपन गर्नुहोला। प्ले स्टोर एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरु तपाईले के गर्नुहोला, यहाँ चाहिँ तल सर्चको अप्सन छ नि, यहाँ चाहिँ तल सर्चको अप्सनमा क्लिक गर्नुहोला। सर्चको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ फेरि चाहिँ माथि सर्चको अप्सन आइहाल्छ। साथीहरु तपाईले फेरि यहाँ माथि चाहिँ सर्चको अप्सनमा क्लिक गर्नुहोला। सर्चको अप्सनमा फेरि चाहिँ माथि क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको यहाँ चाहिँ मोबाइलको किबोर्ड खुलेर आइहाल्छ। साथीहरु तपाईले यहाँ के टाइप गर्नुहोला, तपाईले यहाँ टाइप गर्नुहोला टिकटक। टिकटक टाइप गरेर अनि सर्च गर्नुहोला। सर्च गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ टिकटक एप्लिकेसन आइहाल्छ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि टिकटक एप्लिकेसनलाई अपडेट गर्न सक्नुहुन्छ। अपडेट गर्नको लागि के गर्नुहोला, साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ अपडेट भन्ने अप्सन हुन्छ। साथीहरु तपाईले के गर्नुहोला, अपडेट गर्नको लागि यहाँ चाहिँ अपडेट भन्ने अप्सनमा क्लिक गर्नुहोला। अपडेट भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको चाहिँ टिकटक एप्लिकेसन अपडेट हुन लाग्छ मोबाइलमा। साथीहरु तपाईले पनि एकछिन चाहिँ वेट गर्नुहोला। यहाँ तपाईहरुको पनि टिकटक एप्लिकेसन अपडेट हुनमा केही छिन टाइम लाग्छ। वेट गरिसकेपछि साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको चाहिँ टिकटक एप्लिकेसन मोबाइलमा अपडेट भइहाल्छ। साथीहरु तपाईले पनि हेर्न सक्नुहुन्छ मेरो मोबाइल फोनमा पनि मेरो चाहिँ टिकटक एप्लिकेसन अपडेट भइसकेको छ। यहाँ चाहिँ अपडेट भन्ने अप्सन पहिला थियो, अहिले चाहिँ ओपन भन्ने अप्सन आइसकेको छ। साथीहरु तपाईले पनि यसरी नै आफ्नो मोबाइल फोनमा रहेको टिकटक एप्लिकेसनलाई अपडेट गर्न सक्नुहुन्छ। अपडेट गरिसकेपछि के गर्नुहोला, आफ्नो मोबाइल फोनमा रहेको प्ले स्टोर एप्लिकेसनबाट ब्याक जानुहोला। अब साथीहरु म पनि गइरहेको छु आफ्नो मोबाइल फोनमा रहेको प्ले स्टोर एप्लिकेसनबाट ब्याक। मोबाइलको प्ले स्टोर एप्लिकेसनबाट ब्याक आइसकेपछि साथीहरु मलाई विश्वास छ तपाईले भिडियो अनि आफ्नो मोबाइल फोनमा रहेको टिकटक एप्लिकेसनलाई अपडेट गर्नको लागि सिकिसकेको होला। साथीहरु तपाईले भिडियो अनि आफ्नो मोबाइल फोनमा रहेको टिकटक एप्लिकेसनलाई अपडेट गर्नको लागि सिक्नु भएको छ कि सिक्नु भएको छैन भने पनि जानुहोला। अनि तपाईले अहिलेसम्म मेरो युट्युब च्यानल नयाँ आउँदै हुनुहुन्छ भने तपाईले के गर्नुहोला, मेरो युट्युब च्यानल पनि सब्स्क्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि भिडियोलाई आफ्नो साथीहरूमा पनि सेयर गर्नुहोला। ल साथीहरु आज यति नै थियो, बाई।